नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने हामी कार्यक्रम उत्पादनको सिलसिलामा स्टुडियोभन्दा बाहिर छौँ। आज हामी मनमोहन स्मृति पोलिटेक्निकमा पुगेका छौँ र त्यहाँका प्राचार्य सुदिप अधिकारीसँग विशेष गरेर आज हामी पोलिटेक्निकका विषयमा र आज त्यहाँ डिप्लोमा थर्ड इयरका विद्यार्थीहरूले जुन आफूले पढेको विषयलाई प्र्याक्टिकलको रूपमा जुन उतारेर एउटा प्रदर्शनी पनि गरेको थियो, त्यो विषयमा कुराकानी गर्ने छौँ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुदिप सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? यो कलेजमा भएपछि अलिक धेरै व्यस्त है।
यो स्वाभाविक पनि हो, किनभने यो कामको जिम्मेवारी प्लस पोलिटेक्निकमा एकाडेमिक मात्रै नभइकन अन्य अब पब्लिक रिलेसन, प्रशासनिक सबै कामहरू हुँदाखेरि चाहिँ नि लगभग राम्रैसँग व्यस्त भइन्छ।
त्यसमा पनि आज विद्यार्थीहरूको प्रदर्शन झनै व्यस्त।
आज त अब यो एउटा शिक्षालयको हाम्रो एउटा त पर्व नै हो। पर्वलाई सम्पन्न गर्न सबैजना व्यस्त हुनुपर्छ। यसमा एउटा प्राचार्यको हिसाबले म मात्रै नभइकन हामी सम्पूर्ण परिवार नै पूर्ण रूपले व्यस्त रह्यौँ।
यहाँले भनिहाल्नुभयो पर्व कस्तो रह्यो त?
अब यसलाई चाहिँ हामी प्रतीक्षित पर्व पनि भन्छौँ, किनभने वर्षभरि बच्चाहरूले पढ्दै गरिसकेपछिको आफ्नो पढाइसँग सम्बन्धित ज्ञान त्यसलाई सिपमा परिणत गर्ने र सिपलाई एउटा उत्पादनमा परिणत गर्ने एउटा पर्व हो यो। र त्यो उत्पादन गरेको मतलब प्रडक्टलाई प्रदर्शनी गरेर एउटा चाहिँ नि पब्लिकली भनौँ न, त्यसमा विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई देखाउने चाहिँ विद्यार्थीहरूको एउटा तीव्र चाहना, इच्छा, भावनाले यो समग्र रूपमा आज हामीले असाध्यै सफल भएको मानेका छौँ। यद्यपि त्यसमा सुधार गर्नुपर्ने कुराहरू त त्यो भइ नै रहन्छ, हरेक पटक रहन्छ नै।
अब यो मनमोहन स्मृति पोलिटेक्निकको चाहिँ एकदम छोटोमा भनिदिनु न, यो कसरी स्थापना भयो र अहिलेसम्ममा आउँदा यसले कति ब्याचसम्मलाई चाहिँ अगाडि सारेको छ?
धन्यवाद। यो खासमा मनमोहन स्मृति पोलिटेक्निक, अब यो नाम नै काफी छ भन्छौँ हामी। स्वर्गीय मनमोहन अधिकारी जो नेपालको एउटा चाहिँ नि सफल प्रधानमन्त्री, छोटो समयको लागि हुनुभएका निष्कलङ्कित प्रधानमन्त्री, जनताको आँखामा बस्न सक्नुभएको प्रधानमन्त्री, जो सँगसँगै भारतको स्वतन्त्रता आन्दोलनमा पनि सङ्ग्रामी रहनुभएको व्यक्ति र उहाँकै नाममा यो मनमोहन स्मृति पोलिटेक्निक नेपाल सरकार, भारत सरकार र मनमोहन स्मृति प्रतिष्ठानको त्रिपक्षीय सम्झौतामा सन् 2003 होइन, लगभग 2056 सालतिर चाहिँ नि एउटा त्रिपक्षीय सम्झौता भएर नेपालमा एउटा मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने गरी स्थापित एउटा संस्था हो। विशेष गरी अब यो संस्था यो हात्तीमुढामै आएर स्थापना हुनुको पछाडिका धेरै कुराहरू छन्, त्यसतिर म गइनँ। भाग्यवश यो क्षेत्रमा आएर स्थापित हुन पायो। र सुरुमा अब यो कन्स्ट्रक्सन 2003बाट लगभग 2005बाट कन्स्ट्रक्सनको सुरुवात भयो सन् भने 2065 अथवा 2008 सनबाट यसले आफ्नो शैक्षिक कार्यक्रम शुभारम्भ गर्यो, जसमा सुरुमा तिनवटा कार्यक्रम, डिप्लोमा लेभलको तिनवटा कार्यक्रम, जसमा इलेक्ट्रिकल, मेकानिकल र इलेक्ट्रोनिक्स तिनवटा कार्यक्रमबाट यसले सुरुवात गरेको हो। तत्पश्चात 2068 सालमा यसले आफैले सिभिल इन्जिनियरिङ कार्यक्रम सुरुवात गर्यो। त्यसै गरी 76 सालमा आर्किटेक्चर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स दुईवटा कार्यक्रम थप गर्यो र 2079 सालमा आएर यसले अर्को इन्फर्मेसन टेक्नोलोजी कार्यक्रम भनेर जम्मा 7वटा डिप्लोमा लेभलको कार्यक्रम यसले हाल सञ्चालन गरिरहेको छ। त्यसको साथसाथै यसले प्री डिप्लोमा कार्यक्रम जुन चाहिँ नि अहिले नेपाल सरकारले परियोजना मार्फत सिटिभिटी र सामाजिक विकास मन्त्रालयको कार्यक्रम चाहिँ नि 2 वर्षे अप्रेन्टिससिप कार्यक्रम, औद्योगिक प्रशिक्षार्थी भन्छौँ, त्यसमा पनि 4वटा विधामा अहिले कार्यक्रम सञ्चालन भइरहेको छ। Electrical, mechanical, automobile, information technology र एक वर्ष चाहिँ हामीले सिभिल कन्स्ट्रक्सनमा पनि गऱ्यौँ, त्यो हाल सञ्चालनमा छैन। अन्य एउटा समाजसँग जोडिनुपर्छ, यो हायर एजुकेसन त्यो रेगुलर एजुकेसनले मात्रै समाजले यो संस्थालाई अपनत्व लिँदैन भन्ने उद्देश्यका साथ यसको सुरुवातदेखि नै तालिमलाई पनि यसले त्यत्तिकै जोड दियो। भनेको के त भन्दा जो शैक्षिक हिसाबले अथवा अन्य विभिन्न किसिमले पछाडि परेका, पारिएका अथवा उमेरमा पढ्न नसकेका त्यस्ता व्यक्तिहरूलाई सिप सिक्नको लागि जुन चाहना छ, उनीहरूले आफूले चाहेको सिप यस पोलिटेक्निक मार्फत 65 सालदेखि नै हामीले सिकाउने र त्यसको लागि अलग्गै तालिम विभाग नै स्थापना गरेर पनि यसले कार्यक्रम सञ्चालन गरेको हो। र म यसमा के भन्न चाहन्छु भने भारत सरकारले सुरुमा इन्फ्रास्ट्रक्चर मात्रै दिएन, यसले मानव संसाधन पनि दियो। किनभने यो पोलिटेक्निक कन्सेप्ट नेपालमा अलिकति नयाँ नै भावनाले सुरुमा यो तिनवटा विभागको तीन तीनजना विज्ञहरू भारत सरकारले चाहिँ एउटा प्रविधि हस्तान्तरण गर्ने उद्देश्यले टेक्नोलोजी ट्रान्सफरको लागि विज्ञहरू पनि यहाँ हस्तान्तरण गर्यो। उहाँहरू चाहिँ 5 वर्ष चाहिँ एउटा आफ्नो कार्यकाल सम्पन्न गरेर फर्की पनि सक्नुभएको छ र हाल चाहिँ सम्पूर्ण नेपाली प्राविधिकहरूबाट नै यो कार्यक्रम सञ्चालनमा रहेको छ। र 2076 सालमा मैले अब कार्यक्रम थपको कुरा मात्रै गरिनँ, 2076 सालमा आएर यो पोलिटेक्निकलाई स्तरोन्नति भन्छौँ हामी, प्रदेश सरकारले ऐन मार्फत विश्वविद्यालय पनि बनायो, जसलाई हामी मनमोहन प्राविधिक विश्वविद्यालय भन्छौँ। हाल यो मनमोहन प्राविधिक विश्वविद्यालयको आङ्गिक शिक्षालयको अथवा अङ्गको रूपमा रहेको छ। साथै यसले डिप्लोमाका कार्यक्रम चाहिँ नि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको साझेदारी शिक्षालयको रूपमा कार्यक्रम सञ्चालन गरिरहेको।
अब यति धेरै विषय पढाइ हुन्छ एकै ठाउँमा होइन, भनेपछि यो पोलिटेक्निकमा विद्यार्थीको भर्नाको लागि आकर्षण चाहिँ कस्तो छ?
अब अहिलेको असाध्यै जल्दो बल्दो प्रश्न र यो वास्तवमा हामीले छलफल गर्नुपर्ने विषयवस्तु पनि हो। विद्यार्थीको आकर्षणलाई मैले छोटकरीमा भन्दाखेरि चाहिँ त्यति राम्रो छैन। सँगसँगै समग्र देशको परिस्थिति अनुसार फेरि हामी अब्बल छौँ भन्छु म। कारण के भने समग्र सिटिभिटी सिस्टमको अथवा प्राविधिक शिक्षा जुन यो मध्यम स्तरीय जनशक्तिको भर्नाको हिसाबमा मलाई लाग्छ स्वास्थ्य कार्यक्रम बाहेक इन्जिनियरिङ एग्रिकल्चरलाई लिने हो भने मलाई लाग्छ 20, 25 अधिकतम 30% मात्रै भर्ना भएको हामी पाउँछौँ। वर्ष हेरी अलिकति तलमाथि हुनसक्छ। त्यसो हुँदै गर्दाखेरि पनि हामीले गत वर्ष लगभग 90% सिट पुरा गर्न सकेका थियौँ र यो वर्षको चाहिँ भर्ना प्रक्रिया अहिलेसम्म पनि चलि नै रहेको छ। हालसम्मको रेकर्डमा यहाँलाई भनौँ लगभग हामी 70% भन्दा माथि भर्ना सम्पन्न गरिसकेका छौँ र हामीलाई आशा छ यो सिटिभिटीले रजिस्ट्रेसन गर्ने बेलासम्म जुन भर्ना हुने प्रक्रिया छ त्यसमा 80% भर्ना गर्न सकिन्छ कि भन्ने हामीले आशा लिएका छौँ र त्यही अनुसार विद्यार्थीले अहिले पनि भर्नाको लागि आवेदन दिइरहनु भएको छ। त त्यसो भन्दै गर्दा यहाँले उठाउनु भएको अब आकर्षणको कुरा चाहिँ यो हिजोको दिनमा हामीले विद्यार्थी छान्न पाउँथ्यौँ, आज विद्यार्थी लौ न आइदेऊ अथवा हामीले चाहिँ समातेर ल्याउनु पर्ने, कलेक्सन गर्नुपर्ने अवस्था छ। अब यसको पछाडिका कारणहरूमा म अहिले जान चाहिनँ, तर अहिले यहाँले भन्नुभयो चाहिँ हामीले चाहे जस्तो आकर्षण छैन। हिजोको दिनमा भर्ना गर्ने समयमा हामी चाहिँ नि कतैबाट केही सोर्स फोर्स नआइदिए हुन्थ्यो अथवा कसैले नभनिदिए हुन्थ्यो, यद्यपि त्यो सोर्स फोर्स आएर पनि हामीले गर्न सक्ने केही नै हुँदैन थियो। आजको दिनमा चाहिँ कसैले लौ न मेरो विद्यार्थी भर्ना गरिदिए हुन्थ्यो भनेर भनिदिएदेखि हामी गर्थ्यौँ भन्ने त्यो खालको परिस्थिति चाहिँ अहिले बदलिएको छ।
अब यहाँले भनिरहँदा हिजो सेलेक्सनको अवस्थामा भएको आज कलेक्सनमा पुगेको छ होइन, किन यस्तो हुन्छ होला त?
यसको पछाडिको कारणहरू अब हाम्रो लेभलबाट हेर्दा हामी जुन ग्राउन्ड लेभलमा काम गरिराखेका छौँ, अब पोलिसी र माथिल्लो लेभलमा का मान्छेहरूले हेर्ने दृष्टिकोण र हाम्रो केही फरक हुनसक्छ, तर वास्तविकता चाहिँ वास्तविकता नै रहन्छ। फेरि मलाई कारण के लाग्छ भने पहिलो त हामीले शिक्षालयहरू जुन स्थापना गऱ्यौँ नि, त्यो शिक्षालय स्थापना गरेको मापदण्ड म्यापिङ नै मिलेको छैन। हामीले आवश्यकताको आधारमा शिक्षालय स्थापना गरेनौँ कि पहुँचको आधारमा शिक्षालय स्थापना गऱ्यौँ। एउटै सानो पेरिफेरीभित्र नै हामीले अहिले दर्जनौँ अथवा धेरै सङ्ख्यामा शिक्षालयहरू पाउँछौँ जहाँ चाहिँ विद्यार्थी हिजो एउटै शिक्षालयमा पढ्न आउँथ्यो भने आज ती सबै शिक्षालयमा बाँडिएर जान्छ, एउटा कारण। अर्को कारण चाहिँ नि के त भन्दा अहिले हाम्रो देशको परिस्थिति भनौँ वा हाम्रो मार्केट अथवा बजार जहाँबाट हाम्रा ग्रेजुएटहरू चाहिँ नि निस्किन्छन्, काम गर्न जान्छन्, त्यो बजार पनि अहिले त्यति धेरै चाहिँ नि चलायमान अथवा चाहिँ आकर्षक नभएको हो कि भन्ने पनि हामीलाई लाग्छ। त्यो अर्को कारण हुनसक्छ। त्यसको साथसाथै अलिकति नीतिगत कुराहरू पनि जोडिन्छन् जस्तो मलाई लाग्छ। जस्तै के त भन्दा हामीले विद्यार्थी भर्ना गर्दै गर्दाखेरि त्यो कस्तो लेभलको विद्यार्थी हामीले भर्ना गरेका छौँ र त्यो लेभलको विद्यार्थीलाई हामीले दिनुपर्ने गरी चाहिँ नि हामीले करिकुलम लगायतको पाठ्यक्रमहरूलाई चाहिँ नि त्यही किसिमले बनाएका छौँ कि छैनौँ, बजारमुखी बनाएका छौँ कि छैनौँ, भोलि त्यो पढाएर पढाउनको लागि मात्रै पढाइको हो वा पढिसकेपछि बजारमा जान्छ भन्ने कुरामा हामीले त्यति धेरै घनीभूत हिसाबले चाहिँ ध्यान दिन नसकेको कारणले नै विद्यार्थीको आकर्षण कम भएको हो कि भन्ने लाग्छ। र स्वाभाविक रूपमा यिनै कारणले फेरि वैदेशिक रोजगारप्रति बच्चाहरूको धेरै आकर्षण छ। त्यो कारण के त भन्दा पढ्दै कमाउँदै भन्ने कुराको चाहिँ नि विदेशमा जाने बित्तिकै हुन्छ। हामी कहाँ चाहिँ पढिसकेपछि बल्ल रोजगारीमा जानुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि छँदैछ। सायद यिनै कारणहरू हुन् जस्तो मलाई लाग्छ।
अब यहाँले भन्दा पनि अब विशेष गरेर 70% मात्रै कोटाको आधारमा विद्यार्थी अहिले पनि फुलफिल भएको छ होइन, त्यसमध्ये ड्रप आउटको अवस्था चाहिँ कस्तो छ?
ड्रप आउटको केसमा कुरा गर्दाखेरि चाहिँ नि सुरुका दिनमा अलिकति फ्याकल्टी वाइजमा फरक फरक जस्तो लाग्थ्यो। भनेको जुन फ्याकल्टीमा अलिक बढी कम्पिटिसन भएर एडमिसन गरे त्यो फ्याकल्टीमा ड्रप आउट कम हुन्थ्यो र जहाँ अलिकति एडमिसन चाहिँ नि सजिलैसँग पाइन्छ भनेको फ्याकल्टीहरूमा चाहिँ नि ड्रप आउट अलि बेसी हुन्थ्यो। अहिले पछिल्लो समयमा आउँदाखेरि लगभग सबै फ्याकल्टीमा ड्रप आउटको अवस्था उस्तै उस्तै छ। र ड्रप आउटको कुरा गर्दा मलाई लाग्छ तेस्रो वर्षसम्म पुग्दा भर्ना भएका विद्यार्थीहरूको चाहिँ जम्मा 10 देखि 15% विद्यार्थीहरू ड्रप आउट भएको देखिन्छ। त्यसमा केही पर्सेन्ट तलमाथि पनि हुनसक्छ।
अब यो विशेष गरेर ड्रप आउट हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
ड्रप आउट हुनुको पछाडिको कारण चाहिँ मैले अघि नै यहाँलाई निवेदन गरे जस्तै एउटा त यो प्राविधिक शिक्षाप्रतिको आकर्षण नै कम हुनु, अब त्यो पछाडि कारण अघि नै मैले केही सेयर गरेँ यहाँलाई, र सँगसँगै यो कार्यक्रम प्रतिको एउटा धारणा बनाएर विद्यार्थी भर्ना हुन आयो र त्यो अनुसार उसले सम्भवतः प्राप्त गरेन। जस्तै उदाहरणको लागि हामीले एडमिसन गर्दाखेरि अथवा भर्ना गर्दाखेरि चाहिँ नि अलिकति लो ग्रेडको विद्यार्थीलाई पनि भर्ना गर्छौँ, किनभने मापदण्ड जस्तो छ त्यही अनुसारले विद्यार्थी भर्ना हुने भयो। उसले आइसकेपछि पढ्दै जान्छ, जाँदाखेरि उसले के बुझ्छ त भन्दा कोर्स जुन करिकुलम छ अलि उसको लेभलले पढ्न नसक्ने हो कि भन्ने उसलाई कता कता महसुस भएर उसले पढ्न नसक्ने, म बुझ्दिनँ, सक्दिनँ, मेरो ब्याकग्राउन्ड नेपाली ब्याकग्राउन्ड छ, यहाँ इङ्ग्लिसमा पढाइ हुन्छ, टेक्निकल चिजहरू मैले बुझिनँ र मलाई योभन्दा बरु चाहिँ नि अन्य विषयहरू पढेँ भने ठिक हुन्छ कि क्या हो भन्ने एउटा मुख्य कारण देखिँदो रहेछ। र अर्को चाहिँ नि स्वाभाविक रूपमा आर्थिक पाटो पनि जोडिन्छ। यद्यपि हामी कहाँ शुल्क महँगो छैन, तैपनि अब अहिले विभिन्न निकायहरू, स्थानीय निकायहरूले कतिपय निःशुल्क पनि पढाइराखेको, यी कारणहरूले अब निःशुल्क पाएन अनि मैले चाहिँ छोड्नु पर्यो भनेर छोडेका पनि छन्। कतिपयको चाहिँ अब घर आएपछि अन्य कारणहरू पनि भन्ने गर्छन्। त्यस कारणले ठ्याक्कै यही कारण मात्रै हो ड्रप आउट भन्ने चाहिँ छैन। तर पनि अब अहिले पछिल्लो समयमा चाहिँ नि यो करिकुलम लगायतका बच्चाहरूले पढ्न नसक्ने, उद्योगसँग नजोडिएको भन्ने विषयहरू चाहिँ हुन् कि जस्तो मलाई लाग्छ।
अब यसै बिचमा अब आज हामी विशेष गरेर आजको प्रदर्शनीको विषयमा थोरै कुराकानी गरौँ। आज विद्यार्थीहरूले थर्ड इयर डिप्लोमाको विषयमा के के विषयमा चाहिँ प्रदर्शनी गरेका थियो विद्यार्थीले?
मैले यहाँलाई अघि नै निवेदन गरेँ, यो आज हाम्रो एउटा पर्वको दिन पनि हो। हाम्रो 7वटा विधाका विद्यार्थीहरूले, अन्तिम वर्षका विद्यार्थीहरूले परियोजना निर्माण गरे र आज प्रदर्शन पनि भयो। मैले यहाँलाई विषयगत रूपमै भन्दाखेरि चाहिँ नि जस्तै इन्फर्मेसन टेक्नोलोजीमा विद्यार्थीहरूले जम्मा 7वटा प्रोजेक्टहरू निर्माण गरे, जुन चाहिँ यहाँहरूले पनि हेर्ने मौका पाउनुभयो, जसमा चाहिँ नि प्रडक्ट पनि थियो, कुनै चाहिँ सफ्टवेयर बेसमा पनि थियो, जुन हामीले स्क्रिनबाट नै हेऱ्यौँ। जस्तै अब इम्प्लोइ टास्क म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ नि कर्मचारी व्यवस्थापन चाहिँ कसरी गर्ने सिस्टमले नै भन्ने खालको भयो। ब्लड डोनेसन पोर्टल यहाँहरूले त्यो पनि हेर्नुभयो, रगत दिने र लिनेको बिचमा डाइरेक्ट कनेक्सन हुन्छ, जसले चाहिँ नि त्यो बिचमा चाहिँ नि समय खेर नभइकन चाहिँ नि रगत आदान प्रदान गर्न सकिने कुरा भयो। सजिलो मार्ट एप भनेर छ। त्यस्तै स्मार्ट इरिगेसन सिस्टम यहाँहरूले देख्नुभयो। Document dispatch and registration system, जुन हामीले पार्सलहरू मार्फत दिने डकुमेन्टहरू लिने लाने गर्छौँ, त्यहाँ चाहिँ पुगे नपुगेको अथवा ट्र्याकिङ सिस्टम कहाँ पुग्यो, अब त्यस्तो कुराहरू पनि हुने किसिमको सिस्टम भयो। स्मार्ट डोर लक प्रोजेक्ट भनेर छ। त्यस्तै alert system using PIR sensor, लगायतका थुप्रै परियोजना चाहिँ नि यो इन्फर्मेसन टेक्नोलोजी विभागका बच्चाहरूले बनाए, जुन चाहिँ आफैमा एउटा त्यो लेभलको बच्चाहरूले बनाएका प्रोजेक्टहरू एउटा आकर्षक र एउटा स्तरका थिए, जसलाई चाहिँ फर्दर इन्हान्स गर्न सकिने भयो। त्यसै गरी सिभिल इन्जिनियरिङ विभागका विद्यार्थीहरूले बनाएको प्रोजेक्ट चाहिँ नै एउटा भवन निर्माण र सँगसँगै त्यो भवन सँगसँगै बिल्डिङ, हाइवे, वाटर सप्लाई र इरिगेसन चारवटा कम्पोनेन्टलाई तिनीहरूले इन्कर्पोरेट गरेर एउटै परियोजनामा देखाउने प्रयास गरे। त्यो किन पनि भने हामीले बच्चाहरूलाई पाँचौँ सेमेस्टरमा सर्वेमा लैजान्छौँ, उनीहरूले चाहिँ नि त्यहाँको जमिनको अवस्था, त्यसै त्यहाँको आवश्यकता, ल्यान्डस्केपिङ, जियोग्राफी लगायतको अन्य चाहिँ त्यहाँको संरचनाहरू ती सबैलाई एनालिसिस गरेर उनीहरूले सर्वे गर्छन्। त्यही सिलसिलामा अब जहाँ सर्वे गर्न जान्छन् त्यही नै कुनै किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरको पनि यिनीहरूले प्लान गरेका हुन्छन्। त्यही अन्तर्गतको यसपटक विद्यार्थीहरूले प्लान गरे, जसमा चाहिँ नि एउटा भवन जहाँ चाहिँ नि अब यो चाहिँ नि गेस्ट हाउस टाइपको भवन र सँगसँगै मन्दिर, त्यो मन्दिरमा आउने श्रद्धालुहरूले त्यहाँ आराम बस्न पनि पाउन् भन्ने हिसाबले त्यो खालको परियोजना बनाए। र परियोजना सबै ग्रुपको एउटै परियोजना थियो, यद्यपि त्यसमा स्ट्रक्चरहरू फरक फरक थियो। त्यसमा चाहिँ जम्मा 7वटा ग्रुप थियो, त्यसमा कस्टसहित स्ट्रक्चरसहित ती सबै कुरा हेर्न पायौँ। त्यसो हुँदै गर्दा पनि विभिन्न विज्ञहरूले अथवा उद्योगीहरूले धेरै किसिमका चाहिँ नि पृष्ठपोषणहरू पनि दिएर जानुभएको छ, जुन हामीलाई चाहिँ नि भविष्यमा त्यो काम पनि लाग्छन्। त्यसै गरी इलेक्ट्रोनिक्स विभाग अन्तर्गतका दुईवटा प्रोजेक्ट थिए, जसमा एउटा स्मार्ट एक्वाटिक एक्सप्लोरेसन ड्रोन, जुन चाहिँ पानीमै गएर पानीभित्र चाहिँ नि भएका चाहिँ विभिन्न कुराहरू पत्ता लगाउने, जहाँ चाहिँ प्रत्यक्ष रूपमा मान्छे जान सक्दैन, जहाँ एसिडिक पानी भयो भने मान्छे जान सक्दैन अथवा फ्लोड भएको ठाउँ, त्यस्ता उसमा चाहिँ त्यो एउटा ड्रोन मार्फत चाहिँ नि एक्सप्लोर गर्न सकिन्छ भन्ने खालको प्रोजेक्ट थियो भने अर्को स्मार्ट लगेज सिस्टम, जुन चाहिँ नि एउटा चाहिँ हामी एयरपोर्ट लगायत त्यस्ता ठाउँहरूमा हिँड्दै गर्दाखेरि चाहिँ नि हामीसँग भएको लगेज जुन ब्याग छ त्यो चाहिँ हाम्रो वेमै हामीलाई फलो गर्दै चाहिँ नि हाम्रो गन्तव्यसम्म पुग्ने, जसले गर्दा हामीलाई ब्याग बोक्ने, हराउने यो खालको चाहिँ नि प्रब्लम नहुने किसिमको चाहिँ नि एउटा लगेज सिस्टम थियो। त्यो पनि हामीले हेर्ने मौका पायौँ भने इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विभाग अन्तर्गतका प्रोजेक्ट चाहिँ नि जस्तै solar powered portway system for smart city, जुन चाहिँ नि अब अहिले नेपालको कन्टेक्स्टमा एकदमै उपयोगी हुने गरेको प्रोजेक्ट थियो, जसमा चाहिँ ट्राफिकहरू चाहिँ नि तल हुँदै गर्दाखेरि पनि माथिबाट चाहिँ नि भेहिकलहरू ट्रान्सपोर्ट गर्न मिल्ने, जसमा चाहिँ नि सामान पनि ल्याउन लान मिल्ने अथवा चाहिँ नि प्यासेन्जरलाई ल्याउन लान मिल्ने खालको त्यो एउटा सिस्टम डेभलप गरेका थिए हाम्रो विद्यार्थीहरूले भने। त्यस्तै intelligent fault detection and change over mechanism for rural power supply, त्यो प्रोजेक्ट पनि हामीले हेर्न पायौँ। Remote control agriculture pesticide sprayer for smart farming, त्यसै गरी smart electrical control system for home automation लगायतका परियोजना चाहिँ नि यो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङका विभाग विद्यार्थीहरूले बनाए। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीहरूले चाहिँ नि 6वटा परियोजना बनाएका छन्, जस्तै automatic power factor correction for industrial load, इन्डस्ट्रीलाई आवश्यक पर्ने चाहिँ लोडको क्यालकुलेसन कति हुँदाखेरि चाहिँ नि अप्टिमम अथवा चाहिँ नि त्यो एउटा चाहिँ इकोनोमिक हुन्छ भन्ने कुराको क्यालकुलेसन सहितको थियो। अर्को semi automatic toroidal coil winding machine, जुन वाइन्डिङ मेसिनलाई चाहिँ नि सेमी म्यानुअल्ली पनि कन्ट्रोल गर्न मिल्ने र मेसिन पनि प्रयोग गरेर छिटोभन्दा छिटो चाहिँ नि वाइन्डिङ गर्न मिल्ने खालको मेसिन डेभलप गरेका छन्। त्यस्तै automatic theft detection and notification system, यो विशेष गरी चाहिँ यो पावर मतलब बिजुली चोरीका घटनालाई चाहिँ नि कन्ट्रोल गर्ने गरी चाहिँ नि, जस्तै उदाहरणको विभिन्न पोलहरूमा पोलको बिचमा कहीँ चाहिँ नि चोरी भयो भने ठ्याक्कै कुन पोलदेखि कुन पोलको बिचमा त्यहाँ हुकिङ भएको छ भन्ने कुराको म्यासेज चाहिँ नि विद्युत प्राधिकरणमा जान्छ र तुरुन्तै ट्र्याकिङ गर्ने खालको प्रोजेक्ट पनि हाम्रा विद्यार्थीहरूले गरे। त्यस्तै smart farming machine, smart irrigation system, solar air conditioning लगायतका परियोजना चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ विभागका विद्यार्थीहरूले बनाएका छन् भने आर्किटेक्चर विभागका विद्यार्थीहरूले चाहिँ नि कमर्सियल कम्प्लेक्स, जुन चाहिँ नि एउटा खाली जमिनमा चाहिँ उनीहरूले एउटा व्यापारिक भवन बनाए, जसमा चाहिँ नि एउटा व्यापारिक भवनमा हुनुपर्ने धेरै सम्पूर्ण क्राइटेरियाहरू, त्यसको चाहिँ नि इन्टेक, पार्किङदेखि लिएर रिक्रिएसन होइन, अब सिनेमादेखि लिएर त्यसमा हुनुपर्ने कर्पोरेट टाइपका सबै चिजहरूलाई इन्क्लुड हुने गरेको चाहिँ नि कम्प्लेक्सको एउटा डिजाइन गरे आर्किटेक्चरका विद्यार्थीहरूले भने। मेकानिकल इन्जिनियरिङका विद्यार्थीहरूले पनि तिनवटा प्रोजेक्ट बनाए, जसमा चाहिँ नि एउटा अटोमेटिक राइस प्लान्टर, जसमा चाहिँ नि त्यो एउटै मेसिन, त्यो मेसिनले चाहिँ नि धान रोप्नको लागि प्रयोग गरिने गरेको चाहिँ नि मेसिन बनाएका छन्। त्यस्तै अर्को बगी जुन चाहिँ नि एउटा एडभेन्चर राइडिङको लागि प्रयोग हुने चाहिँ हामीले जुन भेहिकल हेऱ्यौँ, जुन चाहिँ अहिले चाहिँ अफ रोडहरूमा प्रयोग गर्न सकिन्छ, त्यो आफैमा लाइट वेट र चाहिँ सजिलैसँग गुड्न सक्ने खालको चाहिँ बगी जुन हामीले हेर्न पायौँ। त्यसै गरी अर्को म्यानुअल्ली अपरेटेड वासिङ मेसिन पनि त्यो मेकानिकल इन्जिनियरिङका विद्यार्थीहरूले बनाए। र समग्रमा यी प्रोजेक्टहरूको कुरा गर्दाखेरि जुन डिप्लोमाका विद्यार्थीहरू जुन लेभलका हाम्रा इन्टेक छन् र उनीहरूले गरेको परिश्रम मेहनत अनुसार मलाई लाग्छ यो उनीहरूले अब्बल किसिमको बनाएका छन्। यद्यपि त्यसमा धेरै परिमार्जन एउटा प्रोजेक्टको रूपमा प्रोटोटाइपको रूपमा बनाउनाले आगामी दिनमा त्यसलाई चाहिँ नि अरू परिमार्जन गर्न सकिने सम्भावना त छँदै नै छ।
अब विशेष गरेर आजको यो एक्जिबिसन हेर्न चाहिँ धेरै पाहुनाहरू पनि आउनुभएको थियो होइन, विशेष गरेर उद्योगीहरू पनि आउनुभएको थियो।
हजुर हो, आउनुभयो।
अब उद्योगीहरूले केही प्रतिक्रिया दिनुभयो कि यी जति पनि प्रदर्शनी भयो यो चाहिँ पास आउट भइसकेका छन्, यो चाहिँ अब हामीले उद्योगमा योभन्दा पहिले नै प्रयोग भइसकेको छ, अब त यिनीहरूलाई अपडेट गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। किन यो चाहिँ यति लेट विषयहरू, यति प्रविधि प्रयोग भइसकेको विषय चाहिँ मात्रै ढिलो गरी विद्यार्थीहरूले प्रयोग गर्न ल्याउँछन्?
म यहाँको यो विषयसँग पूर्ण रूपले सहमत छैन पहिलो कुरो, किनभने यो पुराना चिज मात्रै आए भन्ने कुरो होइन। तर इन्डस्ट्रियलिस्टहरूको अथवा उद्योगीहरूको कुरा एउटामा म के सहमत छु भने उद्योगले नयाँ नयाँ चिज ल्याउन खोज्छ। किन त भन्दा उसले इफिसियन्टली प्रोडक्सन गर्छ, गुणस्तरीय प्रोडक्सन गरेर मार्केटमा लगेर त्यसलाई चाहिँ नि अब आफ्नो चाहिँ नि प्रफिट बढाउने अथवा आफ्नो मार्केट विस्तार गर्ने चाहना राख्छ। र उद्योगले के चाहँदो रहेछ त भन्दा शिक्षालयबाट उत्पादन भएको विद्यार्थीले ठ्याक्कै उद्योगलाई जस्तो खालको आवश्यकता छ त्यस्तै उत्पादन भइदिएर म कहाँ ट्वाक्क आयो भने मलाई अरू मेहनत नगरिकन मैले एउटा मानव संसाधन पाउँछु र मैले प्रयोग गर्न पाउँछु भन्ने सोच्दो रहेछ। तर शिक्षालय अथवा चाहिँ नि यो करिकुलमले के भन्छ त भन्दा यसको पनि एउटा सर्टेन टाइम हुन्छ रिभिजन गर्ने, त्यो करिकुलमभित्र रहेर ती विद्यार्थीले पढेका हुन्छन्। र लिमिटेसन के छ भन्दा यो विद्यार्थीहरूले पुरा समय त्यसैमा मात्रै दिन पनि सक्दैनन्। 6 महिनाको त्यो बिचमा उनीहरूले अन्य विषयहरू पनि पढ्नुपर्ने, पास गर्नुपर्ने र यो लेभलकोले एउटा कन्सेप्ट ल्याउने हो र भोलि गएर त्यसलाई चाहिँ इन्हान्स गर्ने कुराहरू छँदैछ। र सँगसँगै एउटा कुरा चाहिँ के हो भने करिकुलम टाइमली अपडेट नभएको कुरो चाहिँ साँचो हो। अहिले हामीसँग भइरहेको करिकुलम चाहिँ साँच्चीकै भन्ने भने बजारमुखी छैन अथवा कम छ भनौँ, छँदै छैन त नभनौँ, कम छ, जसले गर्दाखेरि त्यो विद्यार्थी तत्कालै उत्पादन हुने बित्तिकै बजारमा बिकिहाल्ने खालको करिकुलम छैन, जसमा चाहिँ नि यो करिकुलम बनाउँदाखेरिमै पनि हामीले त्यो प्रक्रियागत कुरामा केही ध्यान दिनुपर्छ जस्तो लाग्छ।
र अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका र यहाँले भन्नै पर्ने विषय के छ भने त्यो पनि एकदम छोटोमा।
यहाँलाई धन्यवाद। लगभग हामीले धेरै कुराहरू समेटी पनि सकेका छौँ। आजको यस कार्यक्रम र सँगसँगै मैले मनमोहन स्मृति पोलिटेक्निकको कुरा गर्दै गर्दाखेरि यो पोलिटेक्निक यहाँसम्म आएको छ। आज चाहिँ नि हामी 2065 सालमा स्थापना भएर आज 82-83 को शैक्षिक सत्रमा आउँदै गर्दा हामीले 14वटा ब्याच विद्यार्थीहरू उत्पादन गरिसकेका छौँ। 79 80 78 79सम्मको विद्यार्थीहरू आउटपुटको रूपमा आइसकेका छन् र यिनीहरू मार्केटमा गइसकेका छन्। र हाम्रो रेकर्ड अनुसार अधिकतम विद्यार्थीहरू एउटा जब मार्केटमा पनि छन्, उच्च शिक्षामा छन्, केही विद्यार्थी अझै पनि रोजगारीको खोजीमा छन् भने केही चाहिँ नि यो अहिले पढाइसँग अलि फरक प्रकृतिको काममा पनि गएको भन्ने हामीले बुझेका छौँ। यद्यपि विद्यार्थीहरू कहीँ न कहीँ इङ्गेज भएको हामीले पाएका छौँ र धेरै सङ्ख्यामा विद्यार्थीहरू विद्युत प्राधिकरण लगायतका सरकारी सेवामा पनि गएका छन्। र यो पोलिटेक्निकको कुरा गर्दै गर्दाखेरि यो पोलिटेक्निक नेपाल सरकारबाट 4 पटकसम्म उत्कृष्ट शिक्षालयको रूपमा पुरस्कृत भएको छ र त्यो पुरस्कृत हुँदै गर्दाखेरि चाहिँ नि त्यसको then एउटा शिक्षालयको प्रमुख अथवा एक व्यक्तिलाई मात्रै जाँदैन, त्यसका सम्पूर्ण स्टेक होल्डर विशेष गरी शिक्षक, विद्यार्थी आफै, प्रशासनिक कर्मचारी, समाज, मन्त्रालय, सिटिबिटी लगायत सम्पूर्णलाई जान्छ र त्यसको लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो शिक्षालयले अझै प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। र साथसाथै अहिले हाल प्रिन्सिपलको रूपमा, प्राचार्यको रूपमा काम गर्दै गर्दा मैले मेरो यो पाँचौँ वर्ष, एक वर्ष निमित्त, त्यसपछि प्राचार्यमा चौथो वर्ष म यहाँ काम गरिरहेको छु र म यो जिम्मेवारीमा रहँदै गर्दा र आगामी दिनमा म जुनसुकै जिम्मेवारीमा रहे तापनि यो पोलिटेक्निक विश्वविद्यालयको उत्तरोत्तर प्रगतिको लागि आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम गर्नेछु भन्ने पनि म यहाँ मार्फत चाहिँ विश्वास दिलाउन चाहन्छु। र विशेष गरी आजको यो प्रोजेक्ट एक्जिबिसनलाई सफल पार्नको लागि विद्यार्थी, हाम्रा शिक्षक, विभागीय प्रमुखज्यूहरू लगायत विश्वविद्यालयका पदाधिकारीज्यूहरू सम्पूर्ण लगायत मन्त्रालयका चाहिँ हाम्रा पदाधिकारीज्यूहरू, उद्योग प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत मैले भन्न छुटाएका सम्पूर्ण व्यक्तित्वहरूलाई आजको यो प्रदर्शनी कार्यक्रम अवलोकन गरेर विद्यार्थीहरूलाई हौसला दिने काम भयो। उहाँहरूले त्यो समय दिनुभयो, उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै किसिमको साथ सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हार्दिक आभार त मैले यहाँभन्दा अझ यहाँप्रति गर्छु, किनभने यहाँहरूको टिम नै आएर पोलिटेक्निकको विषयमा, आजको प्रदर्शनीको विषयमा एउटा चाहिँ जनता सामु लाने गरीको यहाँले जुन जमर्को गरिदिनु भएको छ त्यसको लागि म अझ विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।